गाइज नमस्ते, welcome back to my new video. म चाहिँ तपाईँहरूको प्यारी प्यारी रेजिना प्रिन्सेस आज नयाँ भ्लग लिएर आइसकेको छु। अनि तपाईँहरूले मेरो टाइटलबाटै थाहा पाइसक्नु भएको होला आज चाहिँ हामी कता जाँदैछौँ भन्दा हाइक। तर हामीलाई पनि कता जाने भनेर नाम चाहिँ थाहा छैन। साथी साथी बिच सल्लाह गरेको थियौँ अनि तपाईँहरूले देख्न पाउनुहुन्छ अहिले को को जाँदैछौँ भनेर होइन। अब त्यही हो, अहिले चाहिँ बिहानको 10, 10:30 भइसकेको छ। म चाहिँ रेडी भएर बसिसकेको छु। तपाईँहरू नयाँ हुनुहुन्छ भने म चाहिँ रेजिना पुन बागलुङदेखि। अहिले चाहिँ हाम्रो बागलुङमा चाहिँ चैत दसैँको मेला लागिरहेको छ नि त। अनि हामी चाहिँ खै के हो, एक दिन चाहिँ गयौँ, चैत दसैँको दिन चाहिँ गयौँ, एकदमै रमाइलो गऱ्यौँ। त्यसपछि चाहिँ घरिघरि मेला जान त अब कसैलाई पनि मन लाग्दैन नि त। अब मम्मीहरू त अब बेलुकी बेलुकीतिर गए, मम्मीहरू जाने हो, हामीहरू त अब त्यस्तो खासै इन्ट्रेस्टै नलाग्ने क्या मेलातिर जान। अब त्यही एक दिन पनि गयौँ, रमाइलो गऱ्यौँ। त्यो भ्लग तपाईँहरूले हेरिसक्नुभयो होला, हेर्नु भएको छैन भने पनि हेर्नु है। आज चाहिँ शनिबार हो अनि हामीहरू चाहिँ हल्का मुड फ्रेस गर्नको लागि चाहिँ हल्का हाइक गरौँ न भनेर चाहिँ मैले मेरो साथीहरूलाई भनेको थिएँ। अनि हामी चाहिँ अनि झ्यापझुप हो यो कुरा चाहिँ, अनि अझै पनि फिक्स भएको छैन हामी को को जाँदैछौँ त भनेर। अब हेर्नु होला, त्यसको लागि लास्टसम्म भिडियो हेरिदिनुहोस् अनि थाहा पाउनुहुनेछ हजुरहरूले पनि हामी को को जाँदैछौँ भनेर। त्यही हो साथीहरू, अब चाहिँ ढिला नगरेर मैले यहाँ इन्ट्रो बनाइसकेँ। अब चाहिँ हामी यहाँ झरना रेडी हुँदैछ। अब हामी चाहिँ सबैजना रेडी भइसकेपछि चाहिँ यहाँदेखि जाने हो। अनि त्यस्तो केही उसै छैन कि कहाँनिर जाने, ठाउँको नामै थाहा छैन। एउटा टिकटकमा चाहिँ मैले भिडियो देखेको थिएँ, तर त्यो ठाउँ चाहिँ कहाँ हो भनेर पत्ता लगाउनै सकेनौँ। अनि त्यो बागलुङको हुनुहुन्छ भने चाहिँ तपाईँहरूलाई थाहा छ होला, ह्यासट्यागमा चाहिँ भिरलाङखुरी लेखेको थियो। अनि यति राम्रो सिन थियो अनि पोखरी थियो, तर त्यो कहाँनिर हो भनेर हामीलाई थाहा भएन। हामी चाहिँ अब एक्सप्लोर गर्दै जान्छौँ कि, अनि हामीले ठाउँ भेट्टायौँ भने चाहिँ त्यही नै बनाउने हो, आजको डेस्टिनेसन हाम्रो त्यही नै हो। तर हामीले चाहिँ ठाउँ पाएनौँ भने चाहिँ एउटा डाँडामा गएर बागलुङ बजार देखिने गरेर भ्यू तपाईँहरूलाई देखाउने छौँ है। त्यही हो साथीहरू, नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला अनि मेरो पुरानो भ्युवर्सहरूले पनि मेरो च्यानललाई, च्यानल होइन मेरो भिडियोलाई चाहिँ लाइक कमेन्ट गरिदिनु होला है त। साथीहरू हेर्नु न, यो तपाईँहरूले मेरो चाहिँ चैत दसैँको भ्लग हेर्नुभएको छ भने, मेलाको भ्लग हेर्नुभएको छ भने तपाईँहरूलाई थाहा छ मैले यो चस्मा कहाँदेखि लिएको भनेर। अनि मैले चाहिँ पहिलाको चस्मा चाहिँ उसमै गएर लिएको के, त्यो के भन्छ हस्पिटलमै गएर चेक गरेर एउटा चस्मा लिएको थिएँ होइन, त्यसलाई चाहिँ महँगो नै भनेको थिएँ। अनि यो चाहिँ मैले मेलादेखि लिएको, तपाईँहरूले यो भ्लगमा देखिसक्नुभयो। तर यो एकदमै दामी छ कि, हेर्नु न यसको यो स्ट्रक्चरहरू एकदमै मन परेको हो मलाई। यो जे होस् राम्रै छ, पढ्नको लागि बाहिर हिँड्नको लागि चाहिँ एकदमै राम्रो छ। यो प्रमोसन भिडियो होइन, जस्ट मैले तपाईँहरूलाई भनिदिएको कहाँदेखि लिएको यो चस्मा भनेर। अब यति भन्दै अब हामीहरू यहाँबाट जान्छौँ। त्यही हो साथीहरू, यति हिँड्दै घाम भइसकेको छ।
देख्न सक्नुहुन्छ। Look at the price.
चाउचाउ नि लगाऊँ।
के हो सिसी क्यामेरा भयो नि उल्टो भयो। हामीले चाहिँ यो ब्याग किन्न सफल भएको छ।
यहाँ सेल्स मार्टबाट हामीले एस्थेटिक
उल्टा ड्याट।
यसैवाला अहिले टी सर्ट आएको है, भिरेर पनि देखाइदेऊ न। वाउ वाउ, मान्छे राम्रो हो कि ब्याग राम्रो हो कि?
थप्लो देखियो होइन, ब्याग राम्रो भएर नयाँ
साथीहरू हेर्नुहोस् बागलुङ बजार, हामी एक पाइला सानो पाएनौँ, आइसक्यो हाम्रो डेस्टिनेसन हो क्या।
आइसक्यो।
ल हेर्नुहोस् है साथीहरू, अब हामी यो भर्याङ चढेर हाम्रो यात्रा सुरु गर्दैछौँ।
सबै तल हिँड्नु हामी माथि के होइन, सबै मेला हेर्ने मेला भने कता हो?
उतै हो क्या साथीहरू, हेर्नुहोस् सबैजना मेला हेर्दै, मेला हेर्न तल झर्दै, हामी चाहिँ माथि उकालो चढ्दै। साथीहरू हेर्नु त कस्तो राम्रो भ्यू मजाको, आमामा दामी रहेछ।
ए त
पुल पनि देख्दो रहेछ। ऊ कहाँको पुल हो यो?
सबै देख्नु यो कतिवटा घर खोल्छ।
Bus park. ओ बा।
यस्तो राम्रो भ्यू देखेपछि नि साथीभाइहरू हामी त हेरेको हेरेकै भयौँ कि। अनि हामी त अझ माथि पुग्नु छ धुरीमा, तर बिच बाटोदेखि नै यस्तो राम्रो भ्यू देखिरहेको थियो कि।
साथीहरू हामीहरू चाहिँ यहाँ चौतारीमा आइपुग्यौँ। हेर्नु त भ्यू।
तलै होला त नि, यतातिर होला। म यहाँ चौतारीमा बुक लिएर यहाँ परेको त्यसो भन्नु मात्र हो। मैले यस्तो भ्यू देखेँ, उता हेरेँ, उता हेरेँ, उता हेर्न मन लाग्छ, यता हेरेँ, यता हेर्न मन लाग्छ। अनि
के जुस पनि एउटा एउटा गरेर खानु। ओ भेरी एस्थेटिक डस्टबिन।
त्यो होइन, उतापट्टि छैन, उतापट्टि।
ए हो साथीहरू, हामी कहाँ जाने के गर्ने केही ठेगानै छैन।
ए तैँले भन्दाखेरि मलाई कस्तो उस याद आयो कि कहाँ कहाँ त्यो बान्दरले बान्दरहरू कसले भन्छ है।
के के ए अँ त्यही सम्झेर त भनेको नि, कहाँ जाने के हो।
मेला हेर्नु
मेला आर्मी क्याम्प, ओसिसी क्यामेरा।
आर्मी क्याम्प भन्दा नि एपिएफको क्याम्प नै हो।
आइरन। ए आइपुग्यौँ। अब हामी चाहिँ माथितिर जाने हो।
फालेकै फाले फाले।
ल फाल।
आज मैले कस्तो गाउँ हिँड्नु जस्तो भयो।
अब एउटा घर आयो, अब हामी यहाँ सोध्छौँ।
कस्तो सोद्धा सोद्धा
के सोध्ने,
भिडाङ जाने
कसलाई सोध्ने? हँ
त्यहाँ घरमा
अङ्कल, अङ्कल यहाँबाट भिरलाङखुरी जाने बाटो कुन हो र? ए हुन्छ हुन्छ, धन्यवाद। यहाँबाट रोडबाट निस्केपछि आइज। अँ आऊ त आऊ। साथीहरू यहाँबाट रोड निस्केपछि चाहिँ हामी के अरे यहाँबाट यो गएपछि चाहिँ यो रोड निस्किन्छ अनि त्यो रोडबाट निस्केर फेरि हामी फेरि उकालो। Cause you one day कहाँ आयौँ? यहाँ त भगवान् हुनुहुन्छ। नमस्ते। ऊ कहाँ हो रोड?
ए हो र
त्यही हो। ओइ नछो यार, मलाई पसिना।
हो कि यता बाटो हो र छैन, पट्टिमा एउटा
त्यति धेरै पनि छैन है।
8 4 छ कि
औँसेलु साथीहरू, यहाँ औँसेलु देख्न सक्नुहुन्छ। हामी त यस्तो बाटो हिँडेर आएको है। साथीहरू औँसेलु हेर्नुहोस्, औँसेलु, औँसेली, औँसेलु यहाँबाट टिपेको।
होला।
साथीहरू हामी चाहिँ हिँड्दा हिँड्दा अलि माथि यहाँ आइपुग्यौँ।
सिधै हिँड्नु पोखरी हुन्छ नि,
कहाँ पोखरी पनि छ त्यता?
मासतिर पोखरी छ, त्यहाँबाट ताराको चित्र छ ढुङ्गामा, अनि त्यहीबाट जानु।
अँ हो ल धन्यवाद। ल हाई, मेरो भ्लगमा पनि हाई गरिदेऊ ल। हाई सानो। ल
सानो मान्छे बोल्दैनन्।
साथीहरू हेर्नुहोस्, हामी यहाँ कस्तो राम्रो पोखरीमा आइपुग्यौँ। अनि यहाँनिर चाहिँ धारा पनि रहेछ। यसले चाहिँ पानी भर्छ। म एकछिन बस्छु, म थाकेँ साथीहरू। आइयो
रेजिना मिस बस्नुभएको छ त्यहाँ, देख्न सक्नुहुन्छ। ओए कस्तो राम्रो तल उस देखेको पानीको।
के यो ओइ भेकुटा
कोही फेरि भ्याएको त देखेर हाँसिन्छन्।
मैले यसो हेर्दै थिएँ अनि यहाँ मैले सानो देखेँ। अझै यहीँ हो नि रहेछ नि नदेखेको।
छ का
आइज नि त पनि आइज नि यहाँ।
हिँड्का माथिमा। ओइ खै र भ्याएको त
यी यहाँ हेर्न
यहाँ छ कि। अब कति धेरै आइछन् नि। ए एउटा यहाँ छ।
अझ रहेछ भेकुटाहरू।
हेर कस्तो मजाले बसेको।
यहाँनिरको एरियालाई के भन्छ नि? बरा।
बराबर यतादेखि भिलाङखुरी, भिलाङखुरी जाने कतादेखि?
त्यही रहेछ। बस्नु है गयौँ। साथीहरू हामी त लागियो टाढैको यात्रा।
विदेशतिर। कस्तो जाने उतादेखि जाने।
देख्नुभयो साथीहरू, हामीलाई बाटो थाहा नभए पनि आयौँ। If you want you would.
उपर देखा, उपर नीचे।
साथीहरू हेर्नुहोस्, हामी त एकदमै जङ्गल जङ्गल के वा यता फर्केर घर। हामीहरू चाहिँ हेर्नु उता यता साइडतिर चाहिँ पहाड छ, हामी पुग्ने हो टुप्पामा हो। अब यो जङ्गलको रास्ते भटक्की जान परेगा।
कस्तो राम्रो जङ्गलमा।
इस जंगल में सिर्फ मैं ही मैं और मेरी मित्र है।
के छ तर होला नि।
साथीहरू, हामी चाहिँ के गर्छौँ थाहा छैन, त्यस कारणले लास्टसम्म भिडियो हेर्नु होला। हामी यहीँनिर बस्छौँ कि माथितिर जान्छौँ हेर्नु होला। तपाईँहरूले यहाँबाट भ्यू पनि देख्न सक्नुहुन्छ। साथीहरू, हामी चाहिँ ल हाम्रो फाइनल डेस्टिनेसन चाहिँ यहीँनिर भयो। टक्क लाएर भ्यू हेर्ने, अनि हामीले चाहिँ खाजाहरू लिएको छौँ, त्यही खाने अनि चलिदिने। त्यही हो आजको हाम्रो छोटो मिठो माइन्ड फ्रेसिङ। खासमा हामी पुग्ने भनेको त उहाँ हो। म तपाईँहरूलाई देखाउँछु है जुम गरेर। कहाँ गयो झन्डा? हामी जाने भनेको चाहिँ यहाँ भिरलाङखुरी। ऊ यहाँ झन्डा देख्नुभयो होइन, ऊ यहाँ बिचमा हेर्नु त नेपालको झन्डा, त्यहाँनिर जाने भनेको। अनि यत्रो उकालो छ नि त, अनि फेरि हामी फेरि फर्किनु पनि पर्छ बागलुङ, अनि बजार फर्किनु पर्छ। त्यही भएर चाहिँ हेर्नु त हामी यहाँबाट आएको। हामीहरू चाहिँ यहाँनिर ऊ यो बागलुङ बजार देख्नुभएको छ नि, त्यहाँबाट हामी यसरी यहाँ माथि आइपुग्यौँ होइन। अब त्यही हो, यहीँ बस्छौँ, खाजा खान्छौँ अनि फर्किने हो। मेला देखिनु भयो।
बनाएको छ अनि त्यतादेखिको भाषा तल।
हाम्रो क्याम्पस। क्याम्पस त्यहाँ भनेपछि हाम्रो घरको
पछि नहेरी। बनाऊँ भिडियो सिडियो के के बनाउने हो?
यो नेट चल्ने हो के? नेट चल्छ ल। साथीहरू, मेरो साथीको स्टुडेन्ट।
नमस्ते भन।
भाग्यमानी गर्नु।
राम्रोसँग बिस्तारै है यो बस्ने।
मिस ओ मिस। साथीहरू, खाइसकेपछि यसरी फोहोर जम्मा गर्नुपर्छ। हेर्नु हामी कति के भन्छ
डिसिप्लिन।
एकदमै हामी सरसफाइ अभियानमा। टक्क भ्यू हेऱ्यो, मजाले खायो है। जिन्दगी इक्जाम छ, एकछिन भए पनि चिल। गोरे गोरे आऊ गोरे।
ए अरे अरे उता हामी चाहिँ टिकटक बनाउँछौँ। अब चाहिँ हामी टिकटक बनाउन लागेको यहाँनिर। अब यस्तो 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 खस्लाएर म चिसो हावाले थम्कियो है।
साथीहरू, कस्तो राम्रो देखियो मेरो साथीलाई हेर्नुहोस्।
माथि आइसक्यो।
मोबाइल खसेपछि यस्तरी हो क्या, दुब्रो दुब्रो।
ओ छिटो छिटो गर न, छिटो छिटो।
के?
ए छै छै।
के देख्यौ तिमीले मन परायो।
नछोडिदेऊ मलाई तिम्रै मुहार हेर्न।
सुरु भयो। साथीहरू गए, तर कस्तो राम्रो सिन आएको के। साथीहरू, सिन हेर्नुहोस्, रमाइलो गर्नुहोस्। साथी, ऊ त्यहाँ गएर नाटक परेर आउँछु है।
नछोडिदेऊ मलाई।
साथीहरू, प्याक अप।
हामी चाहिँ अब घरतिर लाग्यौँ है साथीहरू। यहाँ बगैँचा देख्न सक्नुहुन्छ, फुलको बगैँचा। झर्ना के अरे हाम्रो घरमा बगैँचाको के अरे
हाम्रो घरमा बगैँचा के भन्छ
त्यो क्या केटी माग्न जाँदा।
ए खै के तपाईँको घरमा फुल फुलेछ भमरा फुल्ने के के यस्तै समथिङ।
जाऊँ जाऊँ। ल ले घाउ भयो, घाउ त के हुने हो र, झ्याउ लाग्यो भगत त।
कान सानो भइरहेको।
यो कहाँ फाल्ने हो? डस्टबिन। साथीहरू मैले चाहिँ यहाँ कति डलरको ब्याग भिडिरहेको छु, कमेन्ट गर्नु होला। अहिले चाहिँ एकदमै फेसन, अहिलेको ट्रेन्डी चलेको यो ब्याग हो कि साथीभाइहरू, हेर्नुहोस्।
एकदम लिमिटेड,
म्याम हजुरको त्यो ब्याग कतिको हो नि?
यो एकदम लिमिटेड पिस हो, एकदम प्रिमियमको।
हजुर
तपाईँले यसलाई धेरै धेरै पर्छ, तपाईँहरूको रेन्जको भन्दा धेरै।
यिनीहरूको नाटक धेरै भएको छ। यो नाटक मैले कुन दिन देखाइदिन्छु कि यिनीहरूलाई।
धान रोप्दै हुनुहुन्छ, ए लुगा धुँदै हुनुहुँदो रहेछ। साथीहरू काफलको बुट्टा हेर्नुहोस् त, छिटो छिटो टिप। यता हाम्रो पाराजीले हेर्दै हुनुहुन्छ। हेलो पारा भैँसीजी, नमस्ते भैँसी, सन्चै हुनुहुन्छ? ल गयौँ है, आउँदै गर्छौँ है, नजाने। हो यसको काफल त कति धेरै हो।
नै कस्तो रातो छ त यो खा।
ए काफल कि के अरे? ओ यहाँ किम्ला खाएर त है गर्नु म भन्छु क्या।
अब काट्नु चिन्दैन त म त तैँले
ओ यहीँभरि छ भाइ,
भन् तैँले।
यहीँभरि छ।
खाम।
खाम खाम वा खाम खाम।
यति यति खान्छ भाइ।
ओ यहाँ
किन नखाने हजुरले यस्तो भएर नि।
के
उताल्नु मलाई, उताल्का मलाई थप्दै एकछिन।
उता नि ल ल रुख।
अँ तपाईँ रातो रातो।
साथीहरू यता पनि ल जाउँ।